खोटाङमा पहिलो पटक विद्यार्थीको ब्लड ग्रुप सहितको परिचयपत्र वितरण सुरु गरिएको छ। दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाले नगरभरिका 103वटै विद्यालयबाट विद्यार्थीको रक्त समूह पहिचान गरी परिचयपत्र वितरणको कार्य सुरु गरेको हो।
कोट मझुवागढी नगरपालिका अन्तर्गतका विद्यालयका विद्यार्थीहरुको रक्त समूह पहिचान अभियान शुभारम्भ कार्यक्रम मिति 2077-10-6, स्थान श्री पञ्च माध्यमिक विद्यालय दिक्तेल खोटाङ, सहकार्य रक्त सञ्चार केन्द्र दिक्तेल खोटाङ, आयोजक दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका, स्वास्थ्य शाखा दिक्तेल खोटाङ। यो दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका अन्तर्गतका सबै विद्यालयका सबै विद्यार्थीहरुको रक्त समूह पहिचान अभियान शुभारम्भ भएको बेहोरा जानकारी गराउँछु।
मंगलबार नगरपालिकाको स्वास्थ्य शाखा र रक्त सञ्चार केन्द्रको सहकार्यमा पञ्चमाविबाट रक्त समूह पहिचान अभियानको शुभारम्भ गरिएको नगरपालिकाका स्वास्थ्य शाखा संयोजक तीर्थराज आचार्यले बताउनुभयो।
नगरपालिकाले नगरपालिकाभित्रका 98वटै विद्यालयमा अध्ययनरत सम्पूर्ण छात्र तथा छात्राहरूको रक्त समूहलाई पहिचान गरी उनीहरूको आइडी कार्डमा आउने शैक्षिक सत्रबाट पूर्ण रूपमा उल्लेख गरेर व्यवस्थापन गर्ने कार्यको एउटा अभियानको रूपमा सञ्चालन गरेको छ र यो हरेक विद्यालयमा सबै विद्यार्थीहरूको चाहिँ सञ्चालन गरिनेछ।
रक्त समूह पहिचानकै क्रममा कक्षा 8मा अध्ययनरत छात्र प्रविन आचार्य र छात्रा गंगा आचार्यको रक्त समूह पहिचान गरिएको थियो। उनीहरूको क्रमशः ‘ओ’ पोजिटिभ तथा गंगाको ‘बि’ पोजिटिभ रक्त समूह आएको नगरपालिकाले जनाएको छ। नगरपालिकाभित्रका 8,846 जना विद्यार्थीहरूको रक्त समूह पहिचान गरिनुका साथै आउँदो फागुन महिनाभित्र सबै विद्यालयमा रक्त समूह पहिचान सहितको परिचयपत्र वितरण गरिने नगरपालिकाले जनाएको छ।
रूपाकोट मझुवागढी नगरपालिकाले करिब एक वर्ष अगाडि सरस्वती माध्यमिक विद्यालयबाट एउटा अभियानको प्रारम्भ गर्यो, जुन अभियानलाई हामीले स्कुल हेल्थ प्रोग्राम, विद्यालय स्वास्थ्य कार्यक्रम नाम दिएका थियौँ। त्यो विद्यालय स्वास्थ्य कार्यक्रम हामीले प्रभावकारी रूपमा कार्यान्वयन गर्ने सन्दर्भमा हामी योजनाबद्ध ढङ्गले अगाडि बढ्दै जाँदा मुलुकमा, विश्वमा कोभिड-19को सङ्क्रमण सुरुवात भयो, जस कारणले गर्दा विद्यालयहरू बन्द हुने अवस्थामा पुगे। त्यस कारणले गर्दा हामीले त्यो अभियानलाई अगाडि बढाउन सकिरहेका थिएनौँ र त्यही विद्यालय स्वास्थ्य कार्यक्रमका विभिन्न क्रियाकलापहरू मध्येको एउटा महत्त्वपूर्ण क्रियाकलापको नाम हामीले विद्यार्थी भाइ बहिनीहरूको, शिक्षक शिक्षिकाज्यूहरूको सबैको रक्त समूह पहिचान गर्ने एउटा महत्त्वपूर्ण कार्यक्रम राखेका थियौँ। त्यही कार्यक्रमको आज हामी यहाँ शुभारम्भ गर्दैछौँ। पञ्चमाविबाट यसको शुभारम्भ भएर हाम्रो नगरपालिकाभरिका सम्पूर्ण, चाहे त्यो सामुदायिक विद्यालय हुन् या संस्थागत विद्यालय, सबै विद्यालयहरूमा यो अभियान पुग्ने कुरा म यहाँहरूको बीचमा जानकारी गराउन चाहन्छु।
रक्त समूह शुभारम्भ कार्यक्रममा खोटाङ जिल्लाका प्रमुख जिल्ला अधिकारी मित्रलाल शर्मा, जिल्ला प्रहरी कार्यालय खोटाङका प्रमुख प्रहरी नायब उपरीक्षक नारायण प्रसाद सिमोरिया, सशस्त्र प्रहरी बल हलेसी गुल्मका प्रहरी प्रमुख सरोज कार्कीको पनि रक्त समूह पहिचान गरिएको थियो। नागरिक न्युज डेली डट कमका लागि खोटाङबाट दिवस रिजालको रिपोर्ट।